मच तपाईँहरूको जुन निम्तो पठाउनु भयो यस चलचित्रको लागि। सर्वप्रथम म युभी फिल्म्स ग्यालरीले प्रेजेन्ट गर्ने सिनेमा भीमसेनको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। चलचित्र क्षेत्रमा धेरै सिनेमाहरू निर्माण भइरहेछन्। म एउटा कुरा आज जति पनि देखेँ मैले, जस्तै कला राईजी निर्माता योभन्दा पहिला पनि सिनेमा बनाइसक्नु भएको रहेछ र अहिले अर्को सिनेमाको मुहुर्त गर्न जाँदै हुनुहुन्छ। त्यसै गरी निर्देशक ज्यूलाई पनि मैले यहाँ देखिरहेको छु, अन्य कलाकार साथीहरू पनि हुनुहुन्छ। सबैलाई शुभकामना र राम्रो चलचित्र निर्माण होस् भन्ने नै शुभकामना दिन चाहन्छु। त्योभन्दा अगाडि मलाई आज जसरी सिनेमा निर्माण भइरहेछ, म एउटा चलचित्र निर्माता सङ्घको अध्यक्ष पनि भएको नाताले चलचित्र निर्माण हुनु आफैमा एउटा राम्रो कुरा हो भने निर्माण भइसकेपछि त्यसले सम्पूर्ण लगानी उठाउनु र लगानीलाई सेभ गर्नु पनि त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। हामी सबैले ध्यान दिनुपर्ने कुरा के छ, लगानी गरिन्छ तर लगानीको रिटर्न नभएसम्म सिनेमाको अस्तित्व र औचित्य रहँदैन। त्यसकारणले कहाँ कहाँ समस्या छन् र कसरी कसरी सिनेमालाई स्टार्टिङ सुटिङको लेखनको पिरियडदेखि लिएर रिलिजिङको टाइमसम्म सिनेमाको बीचमा कस्ता कस्ता प्रब्लमहरू आउँछन् भन्ने कुरा पनि तपाईँहरूले बिस्तारै ज्ञान लिन अति जरुरी छ। अफकोर्स यो प्रोडक्सनले त दोस्रो सिनेमा बनाइरहेछ, यो प्रोडक्सनलाई त अफकोर्स ज्ञान छ। र मैले चाहिँ इन्टायर सबैलाई भनेको कुनै पनि बिजनेसमा सफल असफल दुइटै हुन्छ र चलचित्र क्षेत्रमा त्यो धेरैभन्दा धेरै देख्न पाइन्छ। इतिहास हेर्ने भने विश्वका सम्पूर्ण देशहरूमा भारतको कुरा गर्नु पर्दाखेरि 6000 सिनेमा बनेकोमा झन्डै 15 या 20 वटा सिनेमा मात्रै नाम सुन्न आउँछ। 6000 सिनेमा वर्षेनी बनिरहेछ भन्दाखेरि त्यसको कति पर्सेन्ट होला? हामी त 2% 3% सिनेमा पनि सफल भइरहेको छैन, हामीले सुन्न पाउँदैनौँ। तर त्यो जनसङ्ख्या धेरै भएको कारणले कुनै न कुनै बेसबाट उनीहरूले पैसा उठाइरहेको हुन्छ, अहिलेको डिजिटल सिस्टमबाट, अन्य माध्यमबाट भने हामी त्यहाँसम्म पुग्न सकिरहेको छैनौँ। र पनि म गर्वको साथ भन्न चाहन्छु कि हामी झन्डै 15% सिनेमा सफल छन् नेपाली सिनेमा। 100% सिनेमा बनेका हाम्रो पनि 85 देखि 120 वटा समेत सिनेमा बनिरहेछन् वर्षेनी। त्यसमा झन्डै 20 वटा जति सिनेमाले सफलता साथ अगाडि बढिरहेछन्। यसको मतलब 20%, 15 देखि 20% हामी सफल छौँ भने अब सिनेमालाई सफल भन्दा पनि त्यसको मैले भने सिस्टम जुन चाहिँ नि त्यसको बजार के हो त र त्यो कसरी बन्छ, त्यसलाई कुन रूपमा हामीले चाहिँ उतार्न सकिन्छ भनेर एउटा चाहिँ अति जरुरी कुरा के छ भने कुनै पनि बिजनेसमा जाँदाखेरि तपाईँहरूले रिसर्च जरुरी छ भने सिनेमाको फिल्डमा आउँदा रिसर्च चाहिँ गरेर आइदिनुहोस्। कसैलाई पनि यसले यो गर्यो त्यो गर्यो भनेर दोष लगाउनुभन्दा निर्माताले जो पनि पैसा लगानी गर्न आउनुहुन्छ तपाईँहरूले कमसे कम पनि 2 देखि 3 महिना सिनेमा फिल्म इन्डस्ट्री के हो त भनेर बजार चाहिँ बुझ्नुपर्छ। लगानी गरेर भन्दा पनि लगानी नगरिकन साइडमा कुनै न कुनै सेक्टरबाट आबद्ध भएर तपाईँहरूको लगानी सेफ छ, मलाई यो लाग्छ। र आजको दिनमा मैले केही कुरा राख्न जाँदैछु। अबको दिनमा मलाई लाग्छ फिल्म इन्डस्ट्री एउटा स्वर्णिम युगमा आउँछ भन्ने मलाई लागिरहेछ। त्यो कसरी भन्दाखेरि जस्तै 2008मा त्योभन्दा अगाडि सबै नेगेटिभ सिस्टमबाट सिनेमा बनाइन्थ्यो। त्यसले जब मैले शासन भन्ने सिनेमा मैले बनाउँदाखेरि मेरो निर्देशनमा बनेको थियो, म 35 mm को नेगेटिभमा मैले बनाउँदाखेरि त्यसले प्राविधिक कार्य मात्रै 32 लाखको थियो। त्यसमा झन्डै झन्डै 24 लाख रुपियाँ विदेशीको थियो, विदेशी जानु पर्थ्यो किन नेगेटिभ बाहिरबाट आउँथ्यो, क्यामेरा बाहिरबाट ल्याइन्थ्यो, फेरि त्यसलाई धुलाउन बाहिर लगिन्थ्यो, सबै बाहिर पैसा जान्थ्यो, तर पनि क्वालिटी हुन्थेन सिनेमामा। त्यति गर्दा नि सिनेमाको क्वालिटी थिएन। र 2008मा जब मैले डिजिटल सिस्टमको चाहिँ नि एउटा राम्रो 4K camera भित्र्याउनु पर्छ भनेर रेड क्यामेरा भित्राएको थिएँ मैले। त्यसपछि आज म एक्लै छैन, धेरै क्यामेराहरू छन्। मलाई एकदम खुसी लाग्छ किनकि मैले प्रतिस्पर्धा गर्नलाई नै एक्लै पैसा कमाउनलाई क्यामेरा भित्राएको थिइनँ। यो फिल्म इन्डस्ट्री परिवर्तन होस् भनेर मैले जुन काम गरेको थिएँ, आज त्यसको पूर्ण एउटा परिणाम स्वरूप क्वालिटीका सिनेमा तपाईँहरू सबैले देखिरहनु भएको छ, सम्पूर्ण दर्शकले पनि देखिरहनु भएको छ। यो इम्पोर्टेन्ट कुरा हो। त्यसले गर्दाखेरि सिनेमा निर्माणको पक्षमा एउटा छ भने प्रदर्शनको पक्षमा त्यसको लगानीलाई कसरी उठाउने भन्ने कुरा नै इम्पोर्टेन्ट हो र मेरा निर्माता साथीहरूले यो कुरालाई बुझ्न अति जरुरी छ। अब कुरा आउँछ प्रदर्शनको कुरा। अब हामी यथाशीघ्र बक्स अफिसको कुरा तपाईँहरूले सुनिरहनु भएको होला। धेरै दिनदेखि बक्स अफिस के हो, कस्तो हो भन्ने कुराहरू भइरहेको थियो। त्यो बक्स अफिस योभन्दा पहिला मेरो निर्माता सङ्घका अहिले तत्कालीन निवर्तमान अध्यक्ष राजकुमार राईजीले पनि सबै सिस्टम बुझ्नु भएको थियो। समस्या जस्तै कि मैले आज 7 वर्ष अगाडि, आजभन्दा 7 वर्ष अगाडिबाट बक्स अफिस चाहिन्छ भनेर विकास बोर्डमा गएर पत्र लिएर गएर बुझाउने मान्छे म, र 7 वर्षमा केही हुन सकेको थिएन। र त्यो कुरालाई अगाडि बढाउँदै राजकुमारजीले एउटा चाहिँ नि बक्स अफिस बन्नुपर्छ भनेर उहाँले नै कि टेन्डर आउट गरेर टेन्डर आउट गर्नुभयो, तर उहाँबाट त्यो कम्प्लिट हुन सकेन किन समय अवधि सिद्धिसकेको थियो। त्यसपछि निकिता पौडेलजी आउनुभयो, उहाँ पनि हाम्रै चलचित्र निर्माता सङ्घको सदस्य हुनुहुन्छ। उहाँलाई पनि समग्र कुरा थाहा थियो किन बक्स अफिस किन चाहिन्छ भनेर, र हामीले निर्माता सङ्घबाट पनि यही प्रेसर थियो उहाँलाई, यही सजेसन थियो उहाँलाई, यही सुझाव थियो उहाँलाई कि जाने बित्तिकै बक्स अफिसको कुरा अगाडि उठाउनुहोस् भनेपछि उहाँले उठाउनुभयो र बक्स अफिसको सर्भर जडन भइसकेको छ। अब बक्स अफिस के हो त भन्दाखेरि यस्तो खालको बक्स अफिस जुन विश्वमा सबैभन्दा लेटेस्ट र इफेक्टिभ बक्स अफिस नेपालमा आउँदैछ। म तपाईँले सर्टमा राख्छु, आज अलिकति टाइम लिन्छु मैले, किनकि हामीलाई यो कुरा बुझ्न जरुरी छ जस्तो मलाई लागिरहेछ। धेरै साथीहरूलाई सिनेमा निर्माण गर्दै हुनुहुन्छ। अब यो चैतको 15 सम्म जुन जुन सिनेमा हलमा ई टिकेटिङ सिस्टम अलरेडी छ, त्यो भनेको के हो भन्दाखेरि डिजिटल सिस्टम जुन तपाईँले चाहिँ कम्प्युटरबाट टिकट काट्नुहुन्छ त्यसलाई ई टिकेटिङ। पहिला के थियो त हाम्रो म्यानुअल टिकेटिङ, एम टिकेटिङ, जुनलाई म्यानुअल टिकेटिङ हातले छाप हान्ने, हातले त्यो उसबाट के अरे पेजबाट च्यातेर हामीले एउटा कागजको टिकेटिङ बनाएको थियो, त्यसलाई एम टिकेटिङ थियो। अब त्यो सिस्टम हटेर जतिमा ई टिकेटिङ छ त्यसलाई चैतको 15 सम्म उहाँहरूले आइपी एड्रेस दिइसकेपछि र त्यसलाई हामीले चाहिँ नि बक्स अफिसको सर्भरमा कनेक्सन गरेपछि त्यो डाइरेक्टली बक्स अफिस बन्छ। र जतिसँग ई टिकेटिङको सिस्टम छैन त्यसले चाहिँ यो चैतको 15बाट सुरुवात गरेर वैशाखको 15 सम्ममा हामीले चाहिँ नि त्यसलाई ई टिकेटिङ राखिसक्ने, त्यसपछि गएर सम्पूर्ण सर्भरमा परिणत भएर बक्स अफिस बन्छ। त्यो चाहिँ नि तपाईँको जेठसम्म, के अरे वैशाखसम्म र श्रावणको अन्तिम, किनकि यो चाहिँ नि आर्थिक वर्ष पनि परिवर्तन हुनुपर्ने भएर श्रावणको अन्तिम 1 गतेसम्मबाट चाहिँ आर्थिक वर्ष परिवर्तन हुन्छ, अनि बक्स अफिस लागू हुन्छ। र त्यो बक्स अफिसले चाहिँ के गर्छ भन्दाखेरि जस्तै हामी टिकट काट्छौँ, टिकट बक्स अफिस सुरु भएको 2 घन्टाभित्र, बक्स अफिस सुरु भएको 2 घन्टाभित्र तपाईँलाई अटो जेनेरेट इमेल पठाइदिन्छ, जुन सफ्टवेयरले नै क्रिएट गर्छ, त्यो व्यक्तिले चलाउने होइन, उसले चाहिँ निर्मातालाई र वितरकलाई इमेल पठाइदिन्छ। त्यो इमेलबाट तपाईँहरूले मेरो आजको सोमा कति पैसा भयो भन्ने कुरा एकुरेट तपाईँहरूले हेर्न पाउनुहुन्छ। र त्यसको सो खतम भएपछि, सबै सो समाप्त भइसकेपछि सबैलाई ग्रस गरेर त्यसले फेरि निर्मातालाई र डिस्ट्रिब्युटरलाई उसैले अटो जेनेरेट मेल क्रिएट गरेर मेलबाट पैसा सबै डिटेल पठाइदिन्छ। यो छ बक्स अफिसको। त्यसले गर्दाखेरि यो विश्वमा कुनै पनि बक्स अफिसमा यसरी अनलाइन सिस्टमबाट आफैले पासवर्ड हालेर हेर्ने यस्तो छैन। यो चाहिँ डाइरेक्ट नेपालमा बन्दैछ। त्यसले गर्दाखेरि नेपाल फिल्म प्रड्युसर एसोसिएसनले यो कुरालाई, निर्माता सङ्घले यो कुरालाई अगाडि बढाइरहेछ र छिटोभन्दा छिटो हाम्रो निर्माताहरूलाई बेनिफिट लाभ हुने कार्य चलचित्र निर्माता सङ्घले अगाडि बढाइरहेको छ। यो छिटोभन्दा छिटो हुन्छ। यो तपाईँहरूलाई म गुड न्युज सुनाउन चाहन्छु। र अब सँगसँगै सेन्सरका धेरै समस्याहरू भोगिरहेको थियौँ। यथाशीघ्र हामीलाई सेन्सरले चलचित्र निर्माता सङ्घको एकजना सदस्यलाई सेन्सरमा लाने भएको छ। चलचित्र सङ्घबाट एकजना र चलचित्र निर्माता सङ्घबाट आमन्त्रित सदस्य जान्छ, जो कि हाम्रा निर्माता साथीहरूलाई गाह्रो अप्ठ्यारो परेको ठाउँमा हाम्रो साथीहरूले बोल्छन्। यसरी जाँदैछ। र अर्को कुरा, केमा सेन्सर लाग्ने समस्या त्यो थियो। तपाईँले सिनेमा निर्माण गर्नुहुन्छ, कथा विषयवस्तु लेख्नुहुन्छ, एउटा नबुझेको व्यक्ति सेन्सरमा बसेर उसले के भनिदिन्छ भने यो चिज यस्तो लाग्यो मलाई त चित्त बुझेन, यो त काटिनुपर्छ भन्ने उसले भनेर हुन्छ। यत्रो लगानी लगाएर निर्माताले सिनेमा बनाएको छ, एकजनालाई मन परेन भने काटिने रे, त्यस्तो सिस्टम हुँदैन। अबदेखि के हुन्छ भने सेन्सर बोर्ड र निर्माता सङ्घ बसेर प्रत्येक पोइन्टमा डिस्कस हुन्छ, यो पोइन्ट राख्न पाइने, यो राख्न नपाइने भनेर। तपाईँहरू सुटमा जानुभन्दा अगाडि एउटा आचार संहिता तयार हुन्छ, के माथि सिनेमा बनाउने र कुनमा लगायो भने एडल्ट सर्टिफिकेट दिने र कुन चिज सिनेमामा भयो भने पिजी प्यारेन्ट्स गाइड सर्टिफिकेट दिने र कुन चिज भएको खण्डमा युनिभर्सल सर्टिफिकेट दिने भनेर यसको बारेमा पनि निर्माता सङ्घले पहल गरिरहेछ। र यथाशीघ्र तपाईँहरूलाई यो पनि क्लियर भएर आउँछ। त्यसपछि हामीले कुन मोडलको कुन सर्टिफिकेट लिने सिनेमा बनाउने भन्ने कुरा हामी माथि नै भर पर्छ।
र निर्माता सङ्घले यी कुराहरू गरिरहेछ, सम्पूर्ण निर्माताहरूकै हक र हितको लागि गरिरहेछ। सम्पूर्ण सङ्घ तपाईँहरूको साथमा छ। मैले अघि नै भने जस्तै सिनेमा बनाउनुभन्दा अगाडि कमसेकम एकचोटि फिल्म इन्डस्ट्री के हो यदि बुझ्नु भएको छ भने ठिक छ, बुझ्नु भएको छैन भने विकास बोर्ड वा चलचित्र निर्माता सङ्घसँग पनि साथ अथवा सहयोग माग्नुहोला, हामी हमेसा तत्पर छौँ। र यति भन्दै सम्पूर्ण टिम राजेश भीमसेनलाई म शुभकामना दिन चाहन्छु। निर्माता पहिला पनि सिनेमा बनाइसक्नु भएको छ कला राईजीले, तपाईँलाई फेरि एकदम राम्रो सिनेमा बनाउनुहोस्, मार्केटमा ल्याउनुहोस्। कुनै गाह्रो अप्ठ्यारो परेको खण्डमा तपाईँको साथमा निर्माता सङ्घ छ। त्यसै गरी निर्देशक भाइलाई पनि धेरै धेरै शुभकामना। यति भन्दै म एउटा फेरि अर्को सर्ट कुरा राख्न चाहन्छु। यो भनेको हामी जति पनि पदाधिकारीहरू अहिले चलचित्र निर्माता सङ्घमा आएछौँ, हामी भनेको एउटा भोलन्टियर, एउटा फिल्म इन्डस्ट्रीलाई बेटरमेन्ट गर्न सकिन्छ कि भनेर आएको छौँ। त्यस कारणले जति पनि सदस्य साथीहरू छ, निर्माता सङ्घले जुन जोस र जाँगरका साथ काम गरिरहेछ, तपाईँहरू पनि निर्माता सङ्घमा आबद्ध भइदिनु होला। यदि कोही हुनु भएको छैन भने पनि निर्माता सङ्घमा आबद्ध भएर जानुहोला। तपाईँहरूलाई कहिले पनि गाह्रो अप्ठ्यारो पर्दाखेरि जहिले पनि निर्माता सङ्घ तपाईँहरूको साथमा छ। म अहिले अध्यक्ष छु, म मात्रै भएर होइन, भोलि अरू कोही अध्यक्ष आए पनि सङ्घ तपाईँहरूको भन्छु। र फेरि पनि भीमसेनलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। छिटोभन्दा छिटो सिनेमा रिलिज हेर्न चाहन्छु, त्यसको साथसाथै 51 दिन पनि बनाओस्। Thank you so much, congratulations.
मेरो त बोल्ने केही छैन जस्तो लाग्यो होइन। भीमसेनलाई जय भीमसेन भन्दै शुभकामना दिन चाहन्छु। भीमसेन भनेको त हाम्रो फेरि नेवारहरूको त खतरै हो नि। जय महाराज भीमसेन भनेपछि गोर्खा जस्तै हो। गोर्खा हामी चाहिँ सिपाहीले चाहिँ जुन खुकुरी लिएर नि, नेवारहरूले जय भीमसेन भनेपछि आन्दोलन, धेरै आन्दोलनहरू चाहिँ सक्सेस पारेको यो भीमसेनले। त्यस कारणले यो भीमसेन चलचित्र नामकरण गरेर चाहिँ राम्रो गर्नुभएको जस्तो लाग्छ मलाई। त्यो नामै राम्रो छ भीमसेन। र चाहिँ नि हाम्रो आकाशले भने जस्तो चलचित्र मात्रै बनाएर हुँदैन, चलचित्र राम्रो बनाउनुपर्छ भन्ने चाहिँ म पनि मान्यता राख्ने एउटा वितरक, निर्माता र प्रदर्शक हुँ। तिनै चिजमा चाहिँ म भिजेको हुनाले चाहिँ मलाई पनि त्यसमा चाहिँ अनुभव म सेयर गर्न चाहन्छु। चलचित्र राम्रो बनाउनका निमित्त सबैले प्रयास त गर्ने होला, तर सङ्ख्यामा गनेर मात्र होइन। हामीले अहिले चाहिँ नि चलचित्र यति निर्माण भइरहेछ, अलिकति फरक खालको अहिलेको जुन टेक्निकल बुझ्ने गरी चलचित्र दर्शकले हेर्दाखेरि अलिक राम्रो खालको चलचित्र बनायो भने त्यो चलचित्र चाहिँ एकदम अहिले लाख होइन कि करोड करोड नै उठाएको त सबैले जानकारी नै छ। र बक्स अफिस पनि जुन लागू भयो भनेर चाहिँ हाम्रो निर्माता चाहिँ खुसी हुनुहुन्छ, म पनि खुसी छु। तर त्यसमा चाहिँ म के भन्न चाहन्छु भने बक्स अफिसमा त्यो लागू भएर चलचित्र चल्ने होइन, चलचित्रै राम्रो बनाउनुपर्छ अनि बक्स अफिस भरिन्छ, आफ्नो खातामा पैसा भरिन्छ। त्यस कारणले म जोरदार म सधैँ भन्ने गर्छु, राम्रो चलचित्र बनाउने प्रयास गर्नुहोस्, हतार नगर्नुहोस्। बरु एक महिना ठाउँमा 2 महिना लगाउनुहोस्, 6 महिनामा स्क्रिप्ट चाहिँ बलियो हुनु पर्यो। मेन कुरो मेन स्क्रिप्ट नै बलियो भने जस्तै घरको जग बलियो भने त जस्तै अस्ति भूकम्पले त भट्कायो नि घर होइन, त्यस्तै हो चलचित्र पनि। जब स्क्रिप्ट नै हामी कमजोर हुन्छ भने त्यो चलचित्र राम्रो हुन सक्दैन। चलचित्र खिचेर आइसक्यो, आहा यहाँ यस्तो गर्नुपर्ने, आहा यसो गर्नुपर्ने भनेर के गर्नु, खिचिसकेको हुन्छ। र म त अब चलचित्र खिचिसकेपछि पनि अझ त्यो लाइफमा जान्छ नि, चलचित्र हेरेर रसमा हेरेर कहीँ चिलो बजेट रि सुटिङ गर्नुपर्छ। यो चिज चाहिँ हामीले बजेट छुट्याउनुपर्छ र चलचित्र फेरि बनिसकेपछि प्रचार नगरिकन सिर्फ त चल्दैन, प्रचार पनि गर्नुपर्छ। कमसेकम 25% बजेट चाहिँ प्रचारलाई खर्च गरियो भने त्यो चलचित्र उत्कृष्ट बजारसम्म दर्शकसम्म पुगिन्छ। नत्र भयो भने त्यो चलचित्र कहिले लाग्यो कहिले उत्रियो तपाईँहरूको सामु छ। त्यस कारणले म के भन्न चाहन्छु, यो भीमसेन टिमले पनि मिहिनेत गर्नु होला, हतार नगर्नु होला। यो चाहिँ नि जेठ 21 गते हुँदैछ भने सायद तयारी भयो होला, अझ तयारी छैन भने अझ 1 महिना सार्नु होला, 2 महिना सार्नु होला, स्क्रिप्ट चाहिँ बलियो गर्नु होला भन्ने म उहाँलाई शुभकामना दिन चाहन्छु। र चाहिँ नि यो भीमसेन साँच्चै भीमसेन जागेर भीमसेनले राज गरोस् भन्ने म उहाँ सबै टिमले म शुभकामना दिन चाहन्छु। नमस्कार।